दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोड्नु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज चैत्र 27 गते देशभर आज कहाँ के भए यसबारेमा विशेष रिपोर्टिङ रहनेछ। मन्त्री परिषद विस्तार उद्योगमा गौरी बहादुर यादव र श्रममा रामजी यादव नियुक्त भएका छन्। राजपाको आश्वासन राप्रपालाई तर उपसभामुख श्रम संस्कृतिलाई। श्रम संस्कृति सम्बन्धी भ्रामक सूचना हटाउन, श्रम स्वीकृति सम्बन्धी भ्रामक सूचना हटाउन विभागले दियो निर्देशन, नहटाए कारबाही गरिने। बालेन रवि अब को बन्दैछ शक्तिशाली? कृष्णबहादुर महरा सहित 29 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। राजसभाको दुई तिहाई शक्ति केन्द्रका कारण उपसभामुखमा राप्रपालाई झड्का। मूल्य बढेसँगै आजदेखि पेट्रोल, डिजेल र ग्यासको भाउ कति पुग्यो? आधिकारिकता विवाद नटुङ्ग्यासम्म 15औं महाधिवेशनको कार्यतालिका कार्यान्वयन नगर्न मागसहित देउबा पक्ष पुग्यो सर्वोच्च अदालत। मन्दिरको काखमा कुरु विवश रूपमा हत्या, एक गलत नम्बरले निम्ताएको विनाश र आमा बाबुको रित्तियो काग। बजेटको रातो किताबमा आफ्ना योजना समावेश गर्न प्रधानमन्त्री बालेन शाहलाई हर्क साम्पाङको 37 बुँदे पत्र। सर्वोच्च अदालतमा गगन थापाको लिखित जवाब। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन बाध्यात्मक परिस्थितिमा भएको हो। दीपक खड्कालाई थुनामा मुक्त गर्न माग गरिएको रिटमा सुनाई के आयो त आदेश? दार्चुलाबाट भक्कानिएको हृदयमा गहिरो चोट लिएर काठमाडौँ फर्किए हर्क साम्पाङ। प्रधानमन्त्रीको कूटनीतिक मिटिङ, कसले राख्यो राजदूतका अगाडि प्लास्टिकका बोतल? प्रधानमन्त्री बालेन शाहतिर ढल्किए हर्क साम्पाङ, के भन्छन् त? यस्तो छ उनको फेसबुक स्ट्याटस। श्रम मन्त्रीलाई बर्खास्त गरिएपछि मन्त्री अन्य मन्त्रीहरू समेत त्राहिमाम। रासोपाले बोलाएको संसदीय बैठकमा अन्तत भयो यस्तो निष्कर्ष। गगन थापा पक्षलाई आधिकारिकता दिने निर्णयमा निर्वाचन आयोगको निर्णय विरुद्धको रिटमा आज सुनाई आउला कस्तो आदेश। एमालेभित्र बादल बहस, पार्टी विभाजन पछिकै ठूलो शक्ति सङ्घर्ष। अप्रमाणित प्रतिवेदनका आधारमा 13 दिनसम्म प्रहरीले मलाई थुन्यो, रमेश लेखकको गुनासो। मूल्य बढेसँगै आजदेखि सडकमा उत्रिँदै यातायात व्यवसायीहरू। राप्रपालाई उपसभामुख दिन प्रधानमन्त्री बालेन शाहले नमानेपछि रविले वचन खेर फाले। अन्तत राजेन्द्र प्रसाद लिग्देलका पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाही रिसाए। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। प्रचण्ड अब खोरमा जाँदैछन् र अन्य महत्त्वपूर्ण अपडेट पनि रहनेछन्। हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रमदान मार्फत दार्चुलामा पुल निर्माणको थालनी गर्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राई काठमाडौँ फर्किएका छन्। उनले दार्चुलाबाट गहिरो चोट लिएर काठमाडौँ फर्किएको बताएका छन्। आफू पीडाबोध यथार्थको तथा हराएका नेपाली खोज्ने यात्रा अन्तर्गत दार्चुला पुगेको र गहिरो चोट लिएर राजधानी फर्किएको बताएका छन्। जहाँ म पुगे त्यहाँबाट पालिका कार्यालय पुग्न 6 घण्टा हिँडेर जानुपर्ने रहेछ। सामाजिक सञ्जालमा साम्पाङले लेखेका छन्, बाटोमा ढुङ्गा खस्ने जोखिम हुने रहेछ भन्ने जिल्लाको सदरमुकाम पुग्न 1 देखि 1.5 दिन लाग्ने रहेछ। फोन नलाग्दो रहेछ, बिजुली प्रसारण पनि छैन। स्वास्थ्य चौकी पुग्न 4 घण्टा हिँडेर जानुपर्ने, बजार सदरमुकाम मात्रै रहेछ र जान एक दिन लाग्ने, विद्यालय आधारभूतसम्म मात्रै रहेछ। उनले 15 जना सशस्त्र प्रहरी र 5-6 जना नेपाल प्रहरी देख्दा मात्रै त्यो नेपाल हो भन्ने राज्यको उपस्थिति महसुस हुने गरेको बताएका छन्। संसारको यस्तो कुना जहाँ सयौं वर्षदेखि मानिसहरू विकासको पर्खाइमा तुइनबाट खस्दै महाकालीमा विलीन हुँदै जीवन जिरहेका छन्। साम्पाङले भावुक हुँदै लेखेका छन्, घरै पछि एक दुईजना तुइन चोडिएर महाकालीमा नदीमा खसेर बेपत्ता भएका रहेछन्। सुत्केरी बुहारीलाई औषधि किन्न भनी बजार गएको छोरा तुइन चोडिएर महाकालीमा बिलाए। कहिले फर्केन भन्दै एउटी आमाले बिलौना गर्दा भक्कानिएको हृदयमा गहिरो चोट लिएर काठमाडौँ फर्किँदैछु आज। कहिले घाम नलागेको तोसारोले छोपिएको पाखामा कठ्याङ्ग्रिएको घामको न्यानो खोजिरहेका ती आँखाहरूको सपना मैले पनि मेरो आँखामा सजाएर काठमाडौँ फर्किँदैछु। संसद बैठक र अनेकन जिम्मेवारी गर्दा फर्कन बाध्य भएको बताउँदै साम्पाङले जीवनभर त्यो ठाउँमा बसेर गिटी कुट्ने मन लागेको बताएका छन्। यो कुनै यात्रा थिएन मेरो लागि, यो थियो एउटा पीडाबोध यथार्थको खोज, हराएका मेरा नेपाली दाजुभाइ दिदीबहिनीलाई खोज्ने यात्रा। साम्पाङले भनेका छन्, श्रमदानको अभियान मार्फत अब हामी जोडिनेछौँ। पूर्व र पश्चिमलाई जोड्ने एउटा।
संकल्प। अब मैले भन्नुपर्ने र भनिरहनु पर्ने केही रहेन। अब राज्यको आँखा त्यता पनि दौडिनुपर्छ। दार्चुला नेपालको अभिन्न र प्रमुख स्थानमध्ये एक बन्नुपर्छ। 24 चैत्रमा प्रतिनिधि सभा सदस्य समेत रहेका साम्पाङले दार्चुला पुगेर पुलको शिलान्यास गरेका थिए। उनले ब्यास गाउँपालिका 2 स्थित दुम्लिङमा रहेको घट्टे खोलामा झोलङ्गे पुलको शिलान्यास गरेका हुन्। नेपाल भारत सीमा नदी महाकालीमा पुल निर्माणको चर्चा भइरहेकोमा सीमा नजिकै रहेको खोलामा पुलको शिलान्यास गरिएको भन्दै साम्पाङको आलोचना समेत भइरहेको छ। साम्पाङले महाकालीमा पनि पुल निर्माणका लागि पहल गर्ने बताएका छन् र उनको त्यो भावुक स्ट्याटसले साँच्चीकै सबैको मन छोएको छ र त्यो दृश्यले आम जनतालाई पक्कै पनि आभास हुने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। साथै हर्क साम्पाङले सामाजिक सञ्जालमा बालेन शाहसँग मिलेको देख्न चाहनेहरूले लाइक ठोकम भन्दै एउटा ठट्टा गरेका छन्। भर्खरै मात्रै प्राप्त समाचार अनुसार श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहसँग सकारात्मक हुन थालेका छन्। खास गरी प्रतिनिधि सभाको अधिवेशनदेखि नै सम्बन्धमा सुधार भइसकेको थियो। अझ उपसभामुखको निर्वाचनमा श्रम संस्कृति पार्टीको उम्मेद्वार रुबी कुमारी ठाकुरलाई राजसभाको समर्थनपछि साम्पाङ अझ सकारात्मक बनेका हुन्। उनले शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, बालेनजी र म मिलेको हेर्न चाहनेले लाइक ठोकम त। यो लेखेको एक घण्टामा हर्क साम्पाङको पोस्टमा 66,000 भन्दा लाइक बढी पुगेको थियो भने झन्डै 11,000 कमेन्ट आएको थियो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभाको उपसभामुख चयन प्रक्रियाले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र दुई धार रहेको देखिएको छ। सुरुवातमा राप्रपालाई समर्थन गर्ने प्रतिबद्धता जनाएको पार्टीले केही मिनटमै निर्णय उल्टाउँदै श्रम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुरलाई समर्थन गरेपछि दुई धार स्पष्ट देखिएका हुन्। आकस्मिक निर्णय परिवर्तनले राजसभामा सङ्घर्षको सङ्केत गरेको छ भने पार्टीभित्र सभापति रवि लामिछाने कमजोर अवस्थामा छैनन् भन्ने आशंका उत्पन्न गराएको छ। प्रतिनिधि सभाको उपसभामुख चयन प्रक्रियाले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र दुई धार स्पष्ट देखिएको छ। बिहिबार उपसभामुखको उम्मेदवारी दर्ता गर्दा पार्टीको आन्तरिक मतभेद बाहिरिएको हो। राजसभाको झन्डै दुई तिहाई सांसदले जसलाई समर्थन गर्छन् उही उम्मेद्वार स्वत विजय हुने अवस्थामा सभापति रवि लामिछानेले उपसभामुखका लागि सुरुमा राप्रपालाई समर्थन गर्ने बाचा दिएका थिए। तर 30 मिनटभित्रै निर्णय उल्टाएर श्रम संस्कृति पार्टीकी 25 वर्षीय सांसद रुबी कुमारी ठाकुरलाई समर्थन गर्ने औपचारिक निर्णय गरियो। धनुषाकी सामान्य आर्थिक पृष्ठभूमिकी ठाकुर मधेसी महिला कोटाबाट श्रम संस्कृति पार्टीबाट समानुपातिक सांसद बनेकी उनी प्रतिनिधि सभाकै कान्छी सदस्य हुन्। बाल्यकालदेखि सामाजिक भेदभाव र पारिवारिक जिम्मेवारी बोकेकी उनलाई हर्क साम्पाङको श्रम संस्कृति पार्टीले जेनजी आन्दोलनको प्रतिनिधिको रूपमा उम्मेद्वार बनाएको थियो। राजसभा महामन्त्री कविन्द्र बुर्लाकोटीको उपस्थितिमा सांसद अशोक चौधरीले समर्थन गर्दै उनको उम्मेदवारी दर्ता भएको थियो। प्रतिनिधि सभाको उपसभामुख पदमा उम्मेद्वार दिइसकेपछि पार्टीले आफूलाई पार्टीले ठूलो जिम्मेवारी दिएको उनको भनाइ छ। उपसभामुखको उम्मेदवारी दर्ता हुँदै गर्दा राजसभाभित्र दुई धार स्पष्ट रूपमा देखिएको छ। राजसभाभित्र प्रधानमन्त्री बालेन शाह, महामन्त्री कविन्द्र बुर्लाकोटी र सांसद मनिष शाह श्रम संस्कृति पार्टीको पक्षमा देखिए भने सभापति रवि लामिछाने सहित केही नेता राप्रपाको पक्षमा देखिएका छन्। केही दिन अघि रवि लामिछानेले राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीसँग भेटेर उपसभामुख राप्रपालाई दिन चाहेका थिए। तर 81 श्रम संस्कृतिलाई उपसभामुख दिने निर्णयमा पार्टी पुग्दा राजसभाभित्र सभापति रवि भन्दा प्रधानमन्त्री बालेन पक्षधर शक्तिशाली भएको सन्देश गएको छ। यो आकस्मिक निर्णयले राजसभामा दरार आउने त होइन भन्ने आशंका गरिएको छ। यद्यपि बिहिबार नै श्रम मन्त्रीलाई बर्खास्त गर्न पार्टी सभापतिले नै दिएको निर्देशन दिएको अनुसार प्रधानमन्त्रीले पालना गरेको सार्वजनिक हुँदा भने बाहिर आशंका गरे जस्तो पार्टीभित्र दुई गुट नरहेको पनि देखिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले सहयोग गर्ने वचन दिएपछि मात्रै आफूहरूले उपसभामुखमा उम्मेद्वार दिएको बताएका छन्। बिहिबार उपसभामुखको उम्मेद्वारी दर्तापछि सञ्चारकर्मीसँग उनले राजसभा सभापति रवि लामिछाने आफैले फोन गरेर पार्टीको समर्थन रहने वचन दिएको दावी गरे। लामिछानेको फोनपछि आफूहरूले उपसभामुखमा सरस्वती लामालाई उम्मेद्वार बनाएको ज्ञानेन्द्र शाहीको भनाइ छ। राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले पनि राजसभाको समर्थनमा नै उम्मेदवारी दर्ता गराएको दावी गरेकी थिइन्। राजसभाभित्रको आकस्मिक हेरफेरले उपसभामुख पाउने आशामा रहेको राप्रपा अन्तत जिल्लिएको छ। राप्रपाबाट उपसभामुखमा सरस्वती लामाको उम्मेदवारी दर्ता भएको छ। श्रम संस्कृतिकी रुबीलाई राजसभासहित नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपाले समेत समर्थन गरेको छ।
त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाह मन्त्री भएको 24 दिनमै पदमुक्त भएपछि अन्य मन्त्रीहरू समेत त्रहिमाम भनेका छन्। शाहले पदीय दुरुपयोग गरेको भन्दै प्रधानमन्त्री बालेन शाहले पदबाट बर्खास्त गरिदिएका हुन्। शाहलाई बर्खास्त गरिनुका साथै स्वास्थ्य मन्त्री निशा मेहतालाई पनि चेतावनी दिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री भएको 2 सातामै महोत्तरी 2बाट निर्वाचित दीपक कुमार शाहलाई पदबाट बर्खास्त गरिएसँगै अन्य मन्त्रीहरू समेत डराएका छन्। शाहले फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा 19 पटकसम्म मन्त्री भएका शरदसिंह भण्डारीलाई झण्डै 22,000 मतान्तरले पराजित गरेका थिए। दीपक 32,722 मत ल्याएर विजयी हुँदा जनता समाजवादी पार्टी नेपालबाट उठेका भण्डारीले 10,198 मत मात्रै प्राप्त गरे। भण्डारीलाई पराजित गरेका शाहले मधेसको प्रतिनिधिका रूपमा मन्त्री हुने अवसर पाएका थिए, तर मन्त्री नियुक्त भएदेखि नै उनी विवादमा पर्दै आएका व्यक्ति हुन्। विगतमा ठगी मुद्दामा समेत परेका शाहले मन्त्री भए लगतै आफ्नो श्रीमती जुनु श्रेष्ठलाई लामो समयदेखि निष्क्रिय राखिएको स्वास्थ्य बीमा बोर्ड सदस्यमा नियमित गराउने कार्य गरे। यसको साक्षी बनिन् स्वास्थ्य मन्त्री निशा मेहता। स्वास्थ्य बीमा ऐन 2074 अनुसार शाह पत्नी जुनु श्रेष्ठ स्वास्थ्य बीमा बोर्ड सदस्यबाट स्वत निलम्बनमा परेकी थिइन्। स्वास्थ्य बीमा ऐन 2074 को दफा 25 को उपदफा 1 अनुसार उनी निरन्तर 3 पटक बैठकमा अनुपस्थित भएपछि स्वत निलम्बनमा परेकी हुन्। पटक पटक बैठकमा अनुपस्थितपछि 2081 वैशाख 4 गते बोर्डले स्वास्थ्य मन्त्रालयलाई नै आवश्यक कार्यान्वयनका लागि पत्र काटेको थियो। चौथो बोर्ड बैठकपछि 11 पटकसम्म अनुपस्थित रहेको भन्दै बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्लेले स्वास्थ्य मन्त्रालयलाई पत्र पठाएर बोर्ड सदस्य रिक्त हुने भन्दै आवश्यक कार्यान्वयनका लागि पत्रचार गरेका थिए। अन्ततः श्रीमतीको जागिर जोगाउन खोज्दा आफ्नै जागिर समेत गुमाएका छन् मन्त्री शाहले, जसले गर्दाखेरि यतिखेर रासोपाले जुन काम गरेको छ त्यसलाई भने जनताले स्वागत गरेको अवस्था छ। किनकि यतिखेर रासोपाले जुन रुल एन्ड रेगुलेसन काम अगाडि बढाएको छ त्यसले अन्य मन्त्रीहरू समेत डराएको अवस्था छ। साथै यता भने प्रधानमन्त्री बालेन शाहले मन्त्री परिषद विस्तार गरेका छन्। उनले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा गौरी कुमारी यादव र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा रामजी यादवलाई सिफारिस गरेका छन्। उनलाई शुक्रबार प्रधानमन्त्री बालेन शाहले राष्ट्रपति समक्ष मन्त्रीका लागि सिफारिस गरेका हुन्। सिफारिस दुवै मन्त्री राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद हुन्। उनीहरूले आज राष्ट्रपति भवनमा आयोजित कार्यक्रमका बीच समारोहका बीच राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम तय भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा पक्षले 15औं महाधिवेशनको कार्यतालिका रोक्न माग गर्दै सर्वोच्च अदालतमा दायर रिटमाथि आज पेशी तोकिएको छ। बिहिबार दर्तापूर्वक रिटलाई सर्वोच्च अदालतले आज पेशी तोकिएको भने केही बेरमै फैसला आउने तयारी समेत भएको छ, जसले गर्दा कुनै पनि हालतमा आफ्नो पक्षमा फैसला आउनेमा ढुक्क रहेको देखिएको छ। यतिखेर आधिकारिकता कसले पाउँछ भन्ने दुवै पक्षलाई कौतूहलता छ। तर निर्वाचन आयोगले भने गगन कुमार थापा पक्षको समूहलाई नै आधिकारिकता दिएसँगै उनीहरू निर्वाचनमा गएका थिए, तर निर्वाचन आयोगको मान्यता विरुद्ध पूर्णबहादुर खड्का पक्ष भने सर्वोच्च अदालत गएको थियो। पार्टी नेता एवं पूर्व मन्त्री रमेश लेखकलाई सरकारले गिरफ्तार गर्यो, तर विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको काङ्ग्रेस मौन बस्यो। न कुनै नेताले सामाजिक सञ्जालमा विरोध जनाए, न त काङ्ग्रेसले कुनै विरोधका कार्यक्रम नै सार्वजनिक गर्यो। पूर्व संस्थापन शेरबहादुर देउवा पक्षका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले रमेश लेखकलाई तत्काल रिहा गर्न विज्ञप्ति जारी गरे, तर थापा नेतृत्वको काङ्ग्रेसले अब त्यस्तो विज्ञप्ति जारी गरे कारवाही गर्ने चेतावनी दियो। त्यसपछि खड्का पनि चुप बसे। न त काङ्ग्रेसका कुनै सांसदले आफ्नै नेता रमेश लेखकको पक्राउ विरुद्ध संसदमा एक मिनट समय खर्चे। लेखकको पक्राउको विरोधमा मात्र होइन, सरकारका विषयमा समेत काङ्ग्रेस अहिलेसम्म मौन नै बसेको देखिन्छ। आन्तरिक द्वन्द्व र फुटको सङ्घारमा पुगेको नेपाली काङ्ग्रेसमा रहस्यमय मौनता देखिएको भन्दै नेताहरू चकित परेका छन्। पुरानो नेतृत्व लिएर जनताबीच जान नसकिने भन्दै तत्कालीन महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टीको विशेष महाधिवेशन गरे। पूर्व संस्थापन देउवा पक्षको सहभागिता बिनै थापालाई सहभागी बनाएर चुनावमा गएको पार्टीले पनि नराम्रो धक्का बेहोरो। निर्वाचनमा पार्टीको सर्वनाघारको नैतिक जिम्मेवारी लिएर थापाले पदबाट राजीनामा पनि दिए, तर विशेष महाधिवेशनबाट एकपक्षीय रूपमा निर्वाचित कार्य समितिले थापाको राजीनामा अस्वीकृत गर्यो। त्यसयता पार्टी अध्यक्ष थापा पनि मौन छन्। पार्टीको विवाद समाधान गर्न न कुनै प्रयत्न भएको देखिन्छ, न त काङ्ग्रेसलाई पुनर्जीवन दिने कुनै ठोस कार्यक्रम नै अगाडि सारिएको छ। यतिखेर लाज पचाएर काङ्ग्रेस यतिखेर जनता माझ फेरि कसरी जान्छ भन्ने आम जनताको चासोको विषय समेत बनिराखेको छ। किनकि यतिखेर जुन काङ्ग्रेसमा देखिएको छ त्यसले ठुलो तनाव सिर्जना गरिदिएको छ। कसले पाउँछ अब मान्यता समेत पनि चासोको विषय बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले गौरीबहादुर कार्की आयोगको पूर्वग्राही प्रतिशोधपूर्ण, अपूर्ण र अप्रमाणित प्रतिवेदनको आधारमा आफूलाई 13 दिनसम्म प्रहरी हिरासतमा राखिएको बताएका छन्। उनले गत भदौ 23 र 24 गतेको घटनाका सम्बन्धमा गठित आयोगको अप्रमाणित प्रतिवेदनका आधारमा फौजदारी अभियोगमा 13 दिनसम्म नियन्त्रणमा राखिएपछि अन्ततः आफू रिहा भएको पूर्व गृहमन्त्री रमेश लेखकले बताएका छन्। लेखकले एक विज्ञप्ति मार्फत आफ्नो रिहाईका लागि आवाज उठाउने दिदी बहिनी तथा दाजुभाइहरू, कानुनी लडाईँमा अहोरात्र साथ दिने कानुन व्यवसायी, न्यायकर्मी, अधिकारकर्मी, न्यायको पक्षमा वकालत गर्ने विभिन्न राजनीतिक दल नेताहरू, शुभचिन्तकलाई आभार व्यक्त गरेका छन्। साथै उनले परमादेश जारी गर्ने सर्वोच्च अदालतप्रति समेत सम्मान व्यक्त गरेका छन्। उनले आफू कानुन पालना गर्ने र न्यायमा विश्वास गर्ने व्यक्ति भएको बताउँदै बाँकी कानुनी र राजनीतिक लडाईँ लड्ने जारी गरेका छन्। हिजो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली समेत हिरासत मुक्त भएका थिए। एमाले अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री ओली यतिखेर अस्पतालमा छन् भने उनी केही समय अस्पतालमै रहने बताइएको छ। त्यसले गर्दा यतिखेर हिरासत मुक्त भएका रमेश लेखकले अनाहकमै आफूलाई हिरासतमा राखिएको बताएका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। परिवर्तन सम्भव छ भन्ने नाराका साथ सिंहदरबार प्रवेश गरेका बालेन शाह बालेनले आफ्नो कार्यकालको सुरुवाती दिनमै शासकीय सुधार र सुशासनका पक्षमा एकपछि अर्को कठोर निर्णय लिन थालेका छन्। पुराना राजनीतिक दलहरूको परम्परागत कार्यशैलीबाट निराश बनेका जनतालाई आशा जगाउँदै प्रधानमन्त्री बालेन शाहले काम नगर्ने जोसुकै भए पनि पदमुक्त हुने स्पष्ट सन्देश दिए। यसै साथ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक शाहलाई पदमुक्त गर्ने बालेन शाहको निर्णयले राजनीति वृत्तमा तरङ्ग पैदा गरेको छ। कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणालीलाई कडाइका साथ लागू गर्ने क्रममा नतिजा दिन नसक्ने आफ्नै मन्त्रीमाथि दण्ड चलाएर प्रधानमन्त्री बालेनले सुशासनको नयाँ अध्याय सुरु गरेका छन्। प्रधानमन्त्री नियुक्ति भए लगत्तै शाहले सबै मन्त्री र सचिवहरूसँग कार्य सम्पादन सम्झौता गरेका थिए। सो सम्झौतामा तोकिएका लक्ष्यहरू पूरा नभएमा वा जनसरकारका काममा ढिला सुस्ती भएमा पद त्याग गर्नुपर्ने शर्त अगाडि सारिएको थियो। श्रम मन्त्री शाहको बर्खास्तीलाई यसै सम्झौताको एक पहिलो एक्सनका रूपमा हेरिएको छ। विशेष गरी वैदेशिक रोजगारीका नाममा भइरहेको ठगी नियन्त्रण र श्रमिकका समस्या समाधानमा मन्त्रालयले उदासीनता देखाएको प्रधानमन्त्रीको ठहर छ। प्रधानमन्त्री सचिवालयका एक सदस्यका अनुसार हामीसँग समय खेर फाल्ने विलासिता छैन, हरेक घण्टा जनताको सेवामा समर्पित हुनुपर्छ भन्ने प्रधानमन्त्री बालेन शाहको स्पष्ट निर्देशन छ। प्रधानमन्त्री शाहको सुशासन अभियानको अर्को मुख्य पाटो सरकारी अड्डाहरूमा हुने बिचौलियाको चलखेल अन्त्य गर्नु हो। यातायात, मालपोत र राहदानी विभाग जस्ता बढी भिडभाड हुने ठाउँहरूमा डिजिटल इन्टरभेन्सन मार्फत पारदर्शी सेवा दिन सरकारले विशेष टोली परिचालन गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र अन्य निगम नियमनकारी निकायहरूलाई पनि कुनै पनि राजनीतिक प्रभाव बिना काम गर्न निर्देशन दिएसँगै पुराना भ्रष्टाचारका फाइलहरू पुनः खोल्न थालेका छन्। राज्य कोषको दोहन गर्ने र नीतिगत भ्रष्टाचारमा संलग्न जोसुकै भए पनि कानुनको दायरामा ल्याउने प्रधानमन्त्रीको प्रतिबद्धताले कर्मचारी तन्त्रमा समेत हलचल मचाएको छ। भदौ 23 र 24 गतेको जेन्सी आन्दोलन र फागुन 21मा सम्पन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचण्ड बहुमतपछि प्रधानमन्त्री बनेका बालेन शाह अगाडि चुनौतीका चाङहरू पनि उत्तिकै छन्। दशकौंदेखि जगडिएको व्यथिति र भ्रष्टाचारको जरा उखेल्न एउटा मन्त्रीको बर्खास्ती मात्रै पर्याप्त नहुने विश्लेषण गरिएको छ। यद्यपि उनले चालेका यी प्रारम्भिक कदमहरूले सिस्टम सुध्रिनेमा सर्वसाधारण निकै उत्साहित देखिएका छन्। प्रधानमन्त्री शाहले आगामी नीति तथा कार्यक्रममा स्मार्ट गभर्नेन्स र आर्थिक पारिश्रमिकमा वृद्धिसँगै कडा अनुशासनको प्याकेज ल्याउने तयारी गरिरहेको बुझिएको छ। अहिलेको लागि श्रम मन्त्रालयको जिम्मेवारी आफैसँग राखेर उनले प्रत्यक्ष निगरानीको सन्देश दिएका छन्। सिंहदरबारमा बालेन शाहको यो एक्सनले के के स्पष्ट पारेको छ भने अब नेपालमा पद भनेको सुविधा भोग्ने ठाउँ होइन, बरु नागरिकको सेवक बनेर नतिजा देखाउने परीक्षा हो, जसले गर्दा सबैमा यतिखेर आशा पलाएको छ। किनकि बालेन सरकारले गरेका कामले गति लिएमा देशले पक्कै काँचुली फेर्नेछ भन्ने आम जनताको बुझाइ समेत रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम स्वीकृतिमा जुन कुरा अफवाह फैलाइएको छ त्यसलाई नसच्चाए कारवाही गर्ने चेतावनी श्रम मन्त्रालयले दिएको छ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार श्रम स्वीकृति सम्बन्धी भ्रामक सूचना फैलाइएको भन्दै आपत्ति जनाएको हो।
वैदेशिक रोजगार विभागले विभाग आसपास रहेका साइबर सेन्टर र तालिम केन्द्र इन्स्टिच्युटबाट श्रम स्वीकृति सम्बन्धी भ्रामक सूचना यही चैत्र 30 गतेभित्र हटाउन निर्देशन दिएको छ। यहाँ श्रम गरिन्छ, श्रम स्वीकृति सम्बन्धी कार्य गरिन्छ, श्रम अनलाइन फारम भरिन्छ वा अन्य श्रम सम्बन्धी भ्रमपूर्ण सूचनाले वैदेशिक रोजगारीमा जाने सेवाग्राहीलाई भ्रममा पार्ने गरेको भन्दै विभागले ती सूचना तत्काल हटाउन निर्देशन दिएको हो। श्रम स्वीकृति सम्बन्धी वैदेशिक रोजगार विभाग तथा तोकिएका श्रम तथा रोजगार कार्यालयबाट मात्र हुने व्यवस्था रहेको विभागको भनाइ छ। विभागले आज एक सूचना जारी गर्दै उक्त काममा भ्रम सिर्जना गर्ने गरी हुने खालका लेखन तथा प्रचार प्रसार तत्काल बन्द गर्न आग्रह गरेको हो। उक्त सूचनाको बर्खिलाप गरेमा वैदेशिक रोजगार ऐन 2064 तथा अन्य प्रचलित कानुन बमोजिम कडा कारबाही गरिने विभागले चेतावनी दिएको छ। जसले गर्दा यतिखेर वैदेशिक रोजगारले पनि श्रम स्वीकृतिलाई कडा पारेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। 25 वर्षीय रुबी कुमारी ठाकुर प्रतिनिधि सभाको उपसभामुख निर्वाचित भएका छन्। संसदको दुई तिहाई निकट दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको समर्थन पाएसँगै पाँचौं दल श्रम संस्कृति पार्टीकी सांसद ठाकुर उपसभामुख बनेकी हुन्। राजसभा र श्रम संस्कृतिबीच सहमति हुन ढिला हुँदा दोस्रो नम्बरमा उनको उम्मेदवारी दर्ता भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद सरस्वती लामाको उम्मेदवारी पहिलो नम्बरमा दर्ता भएको हो। सभामुख सर्वसम्मत छानिए पनि उपसभामुखमा भने दुई उम्मेदवारी परेका थिए। राजसभाबाट निर्वाचित सांसद डोलप्रसाद डिपी अर्याल सभामुख बनेकाले उपसभामुखमा महिला उम्मेदवारी दर्ता गरिएको हो। श्रम संस्कृतिले कसरी पायो त राजसभाको साथ भन्ने विशेष जानकारी। राजसभाका नेताका रूपमा नेपाली कम्युनिस्ट पार्टी नेकपा, श्रम संस्कृति पार्टी र राप्रपा उपसभामुख पदका लागि संवादमा थिए। काङ्ग्रेस एमाले भने उपसभामुखका लागि सम्पर्क गरेनन्। राजसभाका सांसद कविन्द्र बुर्लाकोटी बुधबार साँझबाटै श्रम संस्कृतिका अध्यक्ष हर्कराज राई लगायतका नेतासँग संवादमा थिए। राई भने दार्चुलामा थिए। बुर्लाकोटीले समन्वय गरिराखेका थिए, वचन भने दिएका थिएनन्। राप्रपासँग भने राजसभाका सभापति रवि लामिछाने नै सङ्कटमा नरहेको नेताहरूको दावी छ। राप्रपाका दलका नेता ज्ञानबहादुर साईका अनुसार राजसभाका सभापतिले बिहिबार दिउँसो उम्मेद्वार दिनु समर्थन गर्छौँ भनी फोन गरे र राप्रपा उम्मेद्वार दिने निर्णयमा पुग्यो। रासोपाले खस आर्य बाहेकको उम्मेद्वार भनेपछि प्रमुख सचेतक खुसबु ओलीलाई छाडेर सरस्वती लामालाई उम्मेद्वार बनाउन निर्णय समेत भएको थियो। राप्रपाका सांसदहरू उम्मेदवारी दर्ताका लागि करिब 20 मिनट समय छँदा मात्रै सिंहदरबार स्थित कानुन समितिको हलमा पुगेका थिए। संसद सचिवालयले उम्मेदवारी दर्ताका लागि बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्मको समय सीमा तोकेको थियो। तर एकाएक राप्रपालाई भने बालेन शाहको एउटै वचनमा रवि लामिछाने मोडिए र जसले गर्दा राप्रपाले उपसभामुख गुमाउनु पुग्यो र यतिखेर श्रम संस्कृति पार्टीबाट खुसबु कुमारी ठाकुरलाई निर्वाचित गरियो। यसले भने राप्रपालाई धक्का लागेको छ र रवि लामिछानेले आफूहरूलाई धोका दिएको ज्ञानेन्द्र शाहीले अभिव्यक्ति दिएका छन् र यसमा राजनीतिक खेल खेलेको भए हाम्रो पालो पनि आउँछ भन्दै उनले चेतावनी दिएका छन्। त्यसैगरी आउनुहोस् आजको अन्तिम खबरतर्फ लागेको। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएसँगै यतिखेर सामाजिक सञ्जालमा विभिन्न खाले टिक्का टिप्पणी हुन थालेका छन्। निगमले आज शुक्रबार बिहान 27 चैत्रदेखि लागू हुने गरी पेट्रोल, डिजेल र ग्यासको मूल्य बढाएको हो। निगमका अनुसार पेट्रोलमा प्रति लिटर 17 रुपियाँ, डिजलमा डिजेल मट्टीतेलमा रु 25 रुपियाँ र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 100 रुपियाँ मूल्य बढाएको छ। त्यस्तै हवाई इन्धन आन्तरिकतर्फ 6 रुपियाँले बढाइएको छ। मूल्य बढेसँगै पेट्रोलको मूल्य पहिलो वर्गमा 216 रुपियाँ 50 पैसा, दोस्रो वर्गमा 218 र तेस्रो वर्गमा 219 रुपियाँ पुगेको छ। त्यस्तै डिजेल मट्टीतेल पहिलो वर्गमा 204 रुपियाँ 50 पैसा, दोस्रो वर्गमा 206 र तेस्रो वर्गमा प्रति लिटर 207 रुपियाँ पुगेको छ। निगमले चाराली, विराटनगर, जनकपुर, अमलखेलगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जलाई पहिलो, सुर्खेत र दाङलाई दोस्रो र काठमाडौँ र दिपायल डिपोलाई तेस्रो दर्जामा राखेको छ। त्यस्तै खाना पकाउने ग्यासको मूल्य 2010 रुपियाँ 14.2 केजीको लागि र 1005 रुपियाँ 7.1 केजीको लागि पुगेको छ भने हवाई इन्धन आन्तरिकतर्फ 257 रुपियाँ पुगेको निगमले जानकारी दिएको छ।